हेलो एभ्रिवान, म चाहिँ आज एकदम फास्टेस्ट एन्ड इजी ब्रेकफास्ट बताउँदैछु बेबीहरूको लागि। पहिला यसरी ड्राई फ्रुट्सहरूलाई मजाले भुट्ने। ड्राई फ्रुट्समा हजुरहरूले अझै एड गर्न सक्नुहुन्छ धेरै थोक, हजुरहरूलाई थाहा छँदैछ। त्यसलाई यसरी भुटेपछि ग्राइन्ड गर्न सजिलो हुन्छ। यसरी ग्राइन्ड गरिसके पछाडि यो रेडी हुन्छ, यत्तिको हुन्छ हैन। त्यस पछाडि आज चाहिँ यस्तो हुस्से लागेको थियो नि गाइज बिहान हैन, कार्तिकमा यस्तो हुस्से लागेको छ, हेर्नुहोस् है त। यो हाम्रो घर वरिपरि म तपाईँलाई देखाउँछु। यस्तो हुस्से लागेको थियो बिहान त मान्छे नै नदेखिन सक्ने हुस्से लागेको थियो हैन। यो चाहिँ हाम्रो घर हो, थाहै छ तपाईँहरूलाई। बिहान हुस्से लागेर उठ्नै मन हुँदैन, तर बिहानै उठ्नै पर्छ हैन। त्यस पछाडि हामी सेवै लिन्छौँ। सेवैलाई यति लामो लामो सेवै छ नि त, अनि यसलाई यसरी हातले नै थिच्दाखेरि यो पुरै क्रन्ची टाइपको हुन्छ। यसरी हातले थिच्दाखेरि नै मजाले नै यसरी धुटो पिठो हुन्छ। यतिको भए पछाडि चाहिँ बेबीलाई ठिक्क हुन्छ। त्यसो हुँदाखेरि एउटा कराही लिने, त्यसमा घिउ हालिसके पछाडि चाहिँ मजाले त्योलाई भुटिदिने, सेवैलाई भुट्ने। त्यस पछाडि त्यो ड्राई फ्रुट्सको धुलोलाई पनि त्यहीँ हालेर भुटिदिने। अनि रातो रातो भइसके पछाडि चाहिँ यसरी पानी एड गरिदिने। अनि पानी एड गरे पछाडि मजाले पानीमा एकछिन पकाउने। अनि एकछिन पकाए पछाडि यसरी दुध हालिदिने। यो चाहिँ दुध मात्रै होइन, दुध र पानी एड गरिदिएको छु मैले जहिले। अनि यसरी गरे पछाडि यसमा हजुरहरूले बेबीको स्वाद अनुसार गुलियोको लागि सक्खर वा मिश्री हाल्न सक्नुहुन्छ। 2 वर्षभन्दा तलकोलाई चिनी चाहिँ नदिनु नै भन्छन्, सो चिनी दिएको छैन। त्यस पछाडि यसलाई मजाले पकाउने पकाउने पकाउने। अनि यसलाई यसरी चलाउँदै चलाउँदै पकाएन भने चाहिँ सबै टाँसिन्छ। सो यसरी मजाले चलाइ चलाइ पकाउने। त्यस पछाडि पाकिसके पछाडि यस्तो देखिन्छ, एकदम स्वादिष्ट मिठो बास्नावाला गुलियो गुलियो मिठो एन्ड हेल्दी एन्ड इजी र फास्टेस्ट ब्रेकफास्ट भनेको चाहिँ यही हो। सधैँभरि दिँदा त वाक्कै हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ यसरी बनाएर दिन सकिन्छ सेवैलाई। सेवैलाई अरू पनि विभिन्न प्रकारले दिन सकिन्छ। म हजुरलाई नेक्स्ट नेक्स्ट भिडियोमा बताउँदै जानेछु। नानीले चाहिँ सबै यसरी खाइसकेको थिइन्। Okay, thanks for watching. Don't forget to subscribe.